सबैलाई जय मसीह। फेरि पनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि जय मसीह। अनि आज हामी स्वागत गर्न चाहन्छौँ वर्षको पहिलो आइतबार, नयाँ वर्षमा हामी प्रवेश गरेको छौँ। मलाई 2025मा पुगेको छैनौँ जस्तो लाग्यो जब मैले नोट लेख्दै थिएँ, वचन लेख्दै थिएँ, उता 25 लेख्दाखेरि म आफै छक्क परेँ, ओहो 25 भनेर। जब सोमबार हुँदैन तबसम्म हामीलाई नयाँ वर्ष या नयाँ दिन आएको जस्तो हुँदैन, तर जे होस् हामी नयाँ वर्षमा प्रवेश गरिसकेको छौँ अनि यो पहिलो अभिवादन पनि हो। नयाँ वर्ष, के वर्ष? नयाँ वर्ष, ह्याप्पी न्यू इयर, नयाँ वर्ष। नयाँलाई ग्रिक भाषामा काइनोस भनिन्छ। काइनोस जसको अर्थ चाहिँ नेपालीमा जसको अर्थ चाहिँ प्रयोग नगरिएको नयाँ, प्राकृतिक र गुणस्तरीय स्तरमा अझ बलियो या गुणस्तरीय स्तरमा अझै धेरै सुन्दर अथवा धेरै राम्रो अथवा ताजा कुरा। त्यही भएर नयाँ वर्ष भनेको यदि सायद 25लाई पुरानो वर्ष भनिएको भए सायद त्यो चाहिँ हामीले अगाडि नै बिताएको कुरा हुने थियो, तर अहिले 25 हामी नयाँ वर्षमा प्रवेश गरिरहेका छौँ अनि त्यो महिनाहरू छ, त्यो समयहरू छ जहाँ चाहिँ हामी प्रवेश गरेको छैनौँ। कोही पनि अहिले संसारमा जति पनि प्राकृतिक कुराहरू छ या जति पनि प्राणीहरू छ या जति पनि मानिसहरू छ त्यो स्थानमा प्रवेश गरेको छैन, तर हामी सबै जाँदैछौँ। तर जति पनि अगाडिको वर्षहरू थियो नि, पुरानो वर्षहरू थियो नि, यस संसारमा भएको सबै प्राणीहरू, सबै थोकले त्यो दिन, त्यो समय देखेर आएको छ। त्यो भएर यसलाई नयाँ वर्ष भनिन्छ। ग्रिक भाषामा काइनोस भन्नुको अर्थ चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको एउटा नयाँ समय छ, एउटा नयाँ ऋतु छ, एउटा नयाँ वर्ष छ, जहाँ चाहिँ उहाँले पहिलेको भन्दा गुणस्तरीयमा, quality as well as in क्वान्टिटीमा उहाँले धेरै एउटा रिचनेस देखाउँदै हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामी जाँदैछौँ, हामी लम्काउँदैछौँ। आमेन। पुरानो वर्ष जस्तो भयो वर्ष, मैले लास्ट विक भने हामी धन्यवादी हुनुपर्छ। तपाईँको गोल सेटिङहरू थियो, तपाईँले जति पनि सपना राख्नुभएको थियो त्यो कुरा तपाईँले साकार भएको देख्नु भएन, तर पनि एउटा कुरा परमेश्वरलाई धन्यवाद दिनुहोस्। आजको दिन भन्ने तपाईँले देख्नुभएको छ, हो किन भन्नुहोस् त? स्वास्थ्य भन्ने अझै छ, दिनहरू भन्ने अझै छ परमेश्वरले राखिदिनु भएको। अवश्य नै परमेश्वरले यो वर्ष तपाईँको जीवनमा उहाँले पुरा गरिदिनु हुनेछ। त्यो भएर हामी नयाँ वर्षमा प्रवेश गरेको छौँ, काइनोसमा हामी प्रवेश गरेको छौँ। अब परमेश्वरले हामीलाई क्वालिटी र क्वान्टिटीमा अझै मात्रामा बढ्ता रूपमा उहाँले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यही वर्ष हाम्रो मण्डली अर्को ठाउँमा हामी मुभ हुँदैछौँ। हिजोको दिनसम्म एक महिना अगाडि जब, सरी 3 महिना अगाडि जब नोटिस आयो, त्यो बेला हामी सबै कहाँ जाने भनेर भौतरिरहेको थियौँ। म आफै नै प्रभु कहाँ जाने, हामी कहाँ इन्डअप हुन्छौँ होला, कस्तो ठाउँमा जान्छौँ होला, कसले हामीलाई देला, किनभने कतिवटा मानिसहरूले पाएको छैन, अहिलेसम्म बेसमेन्टमा गरिरहेको छ, 5-6 महिना भयो, कतिले खोजेको अहिलेसम्म रेस्पोन्स दिएको छैन, के होला भन्ने सबैलाई एउटा कौतूहल भित्र मचिरहेको थियो। तर आज 3वटा हामीलाई छनौट दिँदाखेरि, 3वटा मण्डलीले हामीलाई स्वागत गर्दाखेरि हामी आफै छक्क पऱ्यौँ। आमेन। त्यही भएर परमेश्वरले जब हाम्रो जीवनमा गर्नुहुन्छ, काइनोस भनेको क्वालिटीमा उहाँले एकदमै बढ्ता रूपमा गर्नुहुन्छ। कोही बेला हामी थाहा हुँदैन के होला, कस्तो होला, जीवन कस्तो होला भन्ने थाहा हुँदैन। तर जीवन जस्तो सुकै भए तापनि जसलाई हाम्रो अतीत, वर्तमान र भविष्य थाहा छ, उहाँको हातमा हामीले आफ्नो जीवनलाई अर्पण गऱ्यौँ भने उहाँले नै सबै कुराको निर्धारण हाम्रो जीवनमा गरिदिनुहुन्छ। आमेन। तर सबैभन्दा ठुलो उहाँमाथि भरोसा, उहाँमाथि विश्वास हामीले राख्नु छाड्नु हुँदैन। आमेन। जीवन जस्तोसुकै भए तापनि, जस्तोसुकै जीवन हाम्रो भए तापनि, तर हाम्रो जीवन चाहिँ सधैँ पनि प्रभु म तपाईँमा भरोसा राख्छु, मेरो जीवनको विश्वास त तपाईँ हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ मेरो आब्बा हुनुहुन्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, तपाईँको हातमा मेरो जीवनलाई अर्पण गर्छु। सुन्नुहोस् प्रिय, हामीले जस्तै कुरा दिए तापनि उहाँले जहिले सुन्दर हाम्रो जीवनमा फर्काइदिनुहुन्छ। तर यति नै हो, हामीले आफ्नो जीवन चाहिँ उहाँलाई दिनुपर्छ। आज म तपाईँलाई वचनद्वारा केही कुरा उत्साह गर्न चाहन्छु। यशायाहको पुस्तक हामी जाउँ। यशायाह 43 को 18 र 19 भन्छ, बितेका कुराहरूलाई भुला, उहिलेको कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, पुरानो कुरा के हो रे, बितेका कुराहरू के हो रे, भुला। यहाँ हेर्नुहोस् है, बाइबलले हामीलाई दुईटा कुरा बताउँछ। कुनै कुरा हामीले सम्झाउनु पर्छ भने कुनै कुरा हामीले भुल्नुपर्छ। परमेश्वरले यहाँ भन्नुभएको छैन जति पनि विगतको कुराहरू छ, बितेको वर्षहरू छ, ती सबै कुरा भुला परमेश्वरले भन्नुभएको होइन। बुझ्नुभयो? ती सबै कुरा भुला भन्नुभएको होइन। जति पनि सम्झनाहरू छ, जति पनि क्षणहरू छ, जुन मिठो पलहरू छ, तपाईँले आफ्नो परिवार र आफ्नो प्रियजनसँग क्रिएट गर्नुभएको हो किन भन्नुहोस् त? कतिवटा सम्झनाहरू छ जुन कुरा सम्झिँदाखेरि आफूलाई खुसी लाग्छ, जुन कुरा त्यो पल सम्झिँदाखेरि तपाईँलाई कस्तो भित्र गदगद हुन्छ, शान्ति र आनन्द लाग्छ भने त्यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। तर यो बितेका कुरा भुला भन्नु चाहेको चाहिँ के हो भने, बितेका भनेको चाहिँ मैले तपाईँलाई भन्छु, तर सम्झाउनु पर्ने कुराहरू चाहिँ के हो त्यो हामीले जान्नुपर्छ। सम्झाउनु पर्ने कुराहरू चाहिँ बाइबलले भजन सङ्ग्रह 103 को तपाईँले 2 मा तपाईँले पाउनुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको उपकारहरू कहिले नबिर्सी। Forget not his benefits, forget not all his benefits. बाइबलले भन्छ उपकारहरू तैँले चाहिँ के नगर अरे, नबिर्सी। बाइबलले भन्छ हे मेरो प्राण तैँले परमप्रभुको उपकारहरू कहिले नबिर्सी। अब परमेश्वरले अघि मैले भने एउटा कुरा, परमेश्वरले एकतर्फमा कुनै कुरा बिर्सी भन्नुहुन्छ भने एकतर्फमा कुनै पनि कुरा नबिर्सी भनेको सम्झना गर। कस्तो कुरा सम्झने गर भन्दाखेरि परमेश्वरले गर्नुभएको तपाईँको जीवनमा जति पनि उपकार र भलाइहरू छ नि, त्यो कुरा चाहिँ तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। त्यो भएर जहिले पनि आफ्नो प्राणलाई तपाईँले सम्झाउनुपर्छ। तपाईँले याद गर्नुभएको छ, 7 वर्ष अगाडि तपाईँ यति फेटल एक्सिडेन्टमा पर्नुभयो, तर पनि परमेश्वरले तपाईँलाई कृपा गरेर बचाउनु भयो। तर आज तपाईँ के भन्दै हुनुहुन्छ? आज मेरो शक्ति र मेरो सामर्थ्यले मैले बाँचेँ तपाईँ भन्नुहुन्छ होला। तर त्यो कुरालाई जहिले पनि सम्झनुहोस्, प्रभु त्यो दिन त्यो समय यदि सायद तपाईँको कृपा नभएको भए आज मेरो ज्यान यहाँ हुने थिएन, आज यो पल र स्थान यो ठाउँ मैले देख्न सक्ने थिइनँ। त्यो भएर परमेश्वरलाई कहिले पनि उहाँले गर्नुभएको उपकारहरू हामीले भुल्नु हुँदैन। मानिस जातिले छिट्टो भुल्छ। त्यो भएर दाउदले के भन्दैछ, हे मेरो प्राण, आफूले आफूलाई सम्झाउँदैछ। त्यो भएर कहिलेकाहीँ आफू आफूसँग बोल्नुपर्छ। कोही बेला समस्या तपाईँले हरेक मानिसमा देख्नुहुन्छ, तर कहिलेकाहीँ समस्या तपाईँ आफै बनेको तपाईँलाई थाहा हुँदैन। त्यो भएर आफूले आफूलाई सम्झाउनुपर्छ। बोल्नमा कम गर, बोल्नमा ढिलो गर, सुन्नुमा छिटो सुन, रिसाउनुमा धिमा, कम रिसा, कहिलेकाहीँ गल्ती आफै हुन्छ। त्यही भएर दाउदले आफूलाई सम्झाउँदैछ, हे मेरो प्राण परमप्रभुको उपकार कहिले नबिर्से, जसले तेरो पापहरू क्षमा गर्नुभयो र जसले तेरो सबै रोगहरू निको पार्नुभयो। तपाईँ भन्नुहुन्छ होला, पास्टर बुवा मैले के कुरामा परमेश्वरलाई धन्यवाद दिने? आज धन्यवाद दिने ठाउँ नै छैन, परमेश्वरले मेरो जीवनमा के गर्नुभयो होला? सुन्नुहोस् प्रिय, दाउदले के भन्छ, जसले तेरो पापहरू क्षमा गर्नुभयो अनि तँलाई तेरो हरेक सबै रोगहरूबाट उहाँले निको पार्नुभयो। सबैभन्दा पहिलो हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको उपकार चाहिँ नि रोगहरू निको पार्नु भन्दा पनि अगाडि पाप क्षमा हो। सुन्नुभयो? The greatest blessing now you have is the forgiveness of sin. परमेश्वरले दिनुभएको आजको सबैभन्दा ठुलो आशिष चाहिँ नि पापको क्षमा हो। अनि एकजना म्यान अफ गडले भनेको मलाई एकदम मनपर्छ, the forgiveness of sin is the mother of all blessing. पापको क्षमा नै सबै कुराको आमा हुन् जसले हरेक कुरालाई जन्माउँदछ। अनि दाउदले तल परमेश्वरले गर्नुभएको कुराको बारेमा भनेको छ, जसले तँलाई अन्धकार कुराबाट, जसले तँलाई मृतलोकबाट छुटाउनु भयो, जसले तेरो इच्छालाई उत्तम कुराले तृप्त गर्नुभयो, जसले तँलाई आदर र महिमाको मुकुट वर्षाइदिनु भयो, जसले तेरो जवानीलाई चिल्को जस्तै बनाइदिनु भयो। त्यहाँनिर सबै कुरो आशिषहरू छ, तर सबैभन्दा पहिलो आशिषको बारेमा उसले के प्रकट गर्छ भने, जसले तेरो पापहरू क्षमा गर्नुभयो। प्रिय सुन्नुहोस्, अनन्त जीवन सबैभन्दा तपाईँको जीवनको ठुलो आशिष हो, किनभने तपाईँ पाप क्षमा पाएको मानिस हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, परमेश्वरको आशिष तपाईँमाथि छ। राजा दाउदले भनेको कुरा प्रेरित पावलले सम्झाएको छ। तपाईँले रोमीको पुस्तक 4 को तपाईँले 7 पाउनुहुन्छ, धन्य त्यो मानिस जसको अपराध क्षमा भएको छ अनि जसको जसको पाप ढाकिएको छ। त्यो व्यक्ति, त्यो मानिस धन्यको जसको पापको लेखा परमप्रभु लिनुहुन्न। Blessed is the man whose sins are forgiven. आशिष त्यो मानिस, धन्य त्यो मानिस जसको पाप क्षमा भएको छ। तपाईँको पाप क्षमा भएको छ प्रिय, सबैले भन्नुहोस् त आमेन। अनि तपाईँको पापको लेखा परमप्रभुले लिनुहुन्न। परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ अनि तपाईँले जति पनि गर्नुभएको पापको हिसाब नै उहाँले लिनुभएको छैन अनि तपाईँको पापको सम्झना उहाँले गर्नुभएको छैन। सबैले भन्नुहोस् त आमेन। त्यो भएर पापको क्षमा पनि सबैभन्दा एउटा ठुलो आशिष हो। त्यति मात्र होइन, त्यस पछाडि तपाईँले पाउनुभएको जति पनि आशिषहरू छ नि, हेर्नुहोस्, आज कतिजना मान्छेहरू नि ट्राभल गर्नुकोदेखि डराउँछ, उनीहरू घरबाट बाहिर निस्किन डराउँछ। कारण किन? एक्सिडेन्ट हुन्छ। अब यहाँ त हिँडेर साध्य छैन, गाडी चलाउनु पर्छ। अनि मानिसहरू डराउँछ एक्सिडेन्ट हुन्छ भनेर, उनीहरूको जीवनमा भइ पनि रहेको छ। तर तपाईँ सुन्नुहोस् त, कति सुरक्षित हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, आमेन। त्यो पनि परमेश्वरको उपकार हो। तपाईँको परिवार छ, तपाईँको छोराछोरी आफ्नो ठाउँमा छ, प्रभुको लागि सेवा गरिरहेको छ, प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस्। यो कुरा चाहिँ सबै परमेश्वरको उपकार हो, आमेन। त्यो बेनिफिट्सहरू धेरै छ, हामीले याद मात्र नगरेको। तर अघि यहाँ बाइबलले के भन्छ? बितेका कुराहरू भुल, उहिलेको कुराहरूलाई विचार नगर। अब यो बितेका कुराहरू भनेको के हो? यो बितेका कुरा जहिले पनि राम्रो कुरा होइन, नराम्रो कुरा हो। त्यो कुरा कस्तो थाहा छ? जुन कुरा हो त्यो तपाईँलाई मन पर्दैन र परमेश्वरलाई मन पर्दैन, पापको कुरा हो। सायद तपाईँ बितेको वर्षहरूमा सायद तपाईँ शैतानको परीक्षाद्वारा तपाईँ पतित हुनुभयो होला। सायद तपाईँको कारणले होस् या कसैको कारणले गर्दाखेरि समस्या घट्यो होला, तपाईँको जीवनमा दुर्दशा घट्यो होला, तपाईँको परिवारमा सायद केही कुराहरू घट्यो होला, या जानी नजानी या अन्जानमा। ती सबै कुरा बाइबलले भन्छ के गर अरे, के गर अरे? भुल। त्यो कुरालाई हामीले भुल्नुपर्छ। एउटा नेपालीमा भनाइ छ नि, कुहिएको गु पनि कोट्यायो भने के हुन्छ अरे? गनाउँछ भन्छ। त्यो भएर गु कुरा चाहिँ हामीले, नराम्रो कुरा चाहिँ हामीले कोट्याउनु हुँदैन, तर राम्रो कुरा तपाईँले कोट्याउनुहोस्, अझै त्यसबाट दुर्गन्ध होइन सुवासनाहरू आउँछ। भन्नु खोजेको उहाँको उपकार सधैँ तपाईँले सम्झना गर्नुहोस्, तर जति पनि बितेको कुराहरू छ नि ती कुराहरू तपाईँले सम्झना नगर्नुहोस्। बुझ्नुभयो? ती बितेको कुरा म तपाईँलाई भन्छु। सायद तपाईँले गल्ती गर्नुभयो, जानी जानी या अन्जानमा तपाईँले गल्ती गर्नुभयो, तर तपाईँले एटलिस्ट आजको दिन रियलाइज गर्नुभयो त्यो मैले गर्नु हुन्थेन। तर त्यो समय भने फेरि फर्केर आउँदैन, त्यो समय बितेर गएको छ। बुझ्नुभयो? तर हामीले हाम्रो जीवनमा जबसम्म हाम्रो मस्तिष्कबाट, जबसम्म हामीले आफ्नो मन र विचारबाट र आफ्नो हृदयबाट नराम्रो कुरा जबसम्म हामीले निकालेर फाल्दैनौँ नि, तबसम्म नि असल कुराको भण्डार हृदयमा प्रवेश गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? किनभने परमेश्वरले हाम्रो हृदय चाहिँ दुष्ट कुराको निम्ति उहाँले भण्डार बनाउनु भएको छैन, तर असल कुराको परमेश्वरले हाम्रो हृदयलाई भण्डार बनाउनु भएको छ। आजको दिनसम्म कति मानिसहरू किन परिवर्तन भएको छैन? किनभने परमेश्वरको वचन उनीहरूको जीवनमा त आउँछ, तर नराम्रो कुराले हृदयलाई अगाडि ठाउँ ओगटेको छ, त्यो भएर राम्रो कुराले ठाउँ पाउँदैन। संसारमा कुनै पनि स्थानमा जब दुष्ट व्यक्तिले ठाउँ पाउँछ नि, तब सबै कुरा दुष्टता बढेर जान्छ। तर त्यो स्थान र ठाउँमा जहाँ चाहिँ राम्रो व्यक्तिले ठाउँ ओगटेको छ नि, सबै कुरो असल भएर आउँछ। त्यो त्यस्तै हाम्रो हृदय पनि त्यस्तै हो। किनभने बाइबलले भन्छ यो हृदय चाहिँ परमेश्वरले हाम्रो भण्डार बनाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? यो हृदयलाई परमेश्वरले भण्डार बनाउनु भएको कारणले गर्दाखेरि यो हृदय चाहिँ परमेश्वरको कामको निम्ति, हाम्रो जीवनको निम्ति, असल कुराको निम्ति परमेश्वरले हृदयलाई भण्डार बनाउनु भएको छ। त्यो भएर तपाईँको नराम्रो कुरा जति पनि छ ती कुरा सबै तपाईँले भुलिदिनुहोस्। आजदेखि विचार नगर्नुहोस्। कसैसँग झगडा गर्नुभयो त्यो कुरा पनि भुलिदिनुहोस्। कसैसँग मनमुटाव भयो त्यो कुरा पनि भुलिदिनुहोस्। परिवारमा ठाङठारा ठुङठुङ भयो त्यो कुरा पनि भुलिदिनुहोस्। श्रीमान श्रीमतीमा पनि अलिकति नराम्रो भयो विगतको कुराहरू। छोरी मान्छेले एउटा कुरा जहिले सम्झाउँछ, तपाईँले त्यो दिन मलाई यस्तो भन्नुभएको थियो नि, त्यो कुरा म कहिले पनि भुल्न सक्दिनँ, त्यो कुराले गर्दा अझै पनि मेरो मुटु दुख्छ। सुन्नुहोस्, बाइबलले के भन्छ? बितेका कुरालाई के गर अरे? के गर? भुल।
मलाई पास्टर बोले एक दिन यस्तो कुरा भन्नुभयो, त्यो कुरा म कहिले पनि जिन्दगीमा बिर्सिँदैन, मरिकटी बिर्सिँदैन। तर बाइबलले भन्छ उहिलेको कुरा कुहियो, उहिलेको कुरा के नगर, विचार नगर। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ नयाँ वर्षमा नयाँ जीवनशैलीमा जिउनु हुन चाहनुहुन्छ भने नि, जति पनि तपाईँको जीवनमा नराम्रो कुराहरू छ नि, येशूको नाममा ती सबै तपाईँले निकालिदिनुहोस्, सबै निकालिदिनुहोस्। किनभने अघि नै मैले भने हाम्रो हृदय चाहिँ परमेश्वरले असल भण्डारको निम्ति बनाउनु भएको छ। मर्कुसको पुस्तक हामी जाउँ त 2:21 भन्छ, कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन, नत्र त टालेको कपडा फाटी निस्कन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाइ झन् नराम्रो हुनेछ। अनि कसैले नयाँ दाखमत पुरानो छालाको मसकमा हाल्दैन, नत्र त त्यस दाखमतले छालाका मसकहरू फुटाइदिन्छ र दाखमत र मसक पनि नष्ट हुन्छ, तर नयाँ दाखमत चाहिँ नयाँ भाँडामा हालिन्छ। यो कुरा प्रभु येशूले प्राचीन समयमा भन्नुभएको, त्यो बेलामा मानिसको अवस्था स्थिति त्यस्तै थियो। अब यो वचन यो माथिको, कसैले पुरानो कपडामा नयाँ, पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन। अब अहिले यो भन्दाखेरि कन्ट्याक्समा सायद कतिलाई नबुझ्न सक्छ। शारीरिक कुरा म भन्दैछु है, उदाहरणको लागि अमेरिकामा लुगा कहिले पनि च्यातिँदैन, हो च्यातिन्छ पास्टर बुवा, तर च्यातिएको लुगा फेरि सिलाउँदैन। प्रायः च्यातिँदैन, च्यातिन्छ च्यातिँदैन नि, प्रायः च्यातिँदैन। लगाएको जुत्ता प्रायः च्यातिन्छ, च्यातिँदैन, किनभने यहाँ हिलोमा हिँड्नु पर्दैन होइन। कतिजनाले जुत्ता आजसम्म 10 वर्ष लगाइराख्नु भएको छ, फाटेको छैन। तर हामी एकछिन जवानहरू एकछिन हामी 20 वर्ष अगाडि जाउँ, 20 वर्ष, पास्टर बुवा म जन्मेको थिइनँ, त्यही भएर त अगाडि जाउँ भनेको। 20 वर्षको समय अगाडि हामी जाउँ, ल 2 डिके हामी उता जाउँ, जाँदाखेरि ल भुटानको कुरा गरौँ या नेपालको कुरा गरौँ, हाम्रो जीवनशैलीमा त्यो बेलामा नयाँ कपडा लगाउनको लागि के पर्खिनु पर्थ्यो? दसैँ पर्खिनु पर्थ्यो। किनभने सबै कन्भर्ट भएको प्राय कोही पनि फर्स्ट जेनेरेसन छैन। मेरो छोरा फर्स्ट जेनेरेसन, म बाउ क्रिस्चियन, मेरो जीवन फर्स्ट जेनेरेसन, तर म चाहिँ कन्भर्टेड क्रिस्चियन। सबैजना प्रायः कन्भर्टेड क्रिस्चियन हुनुहुन्छ होला प्रायः जस्तो चाहिँ। तर मेरो श्रीमती बोर्न क्रिस्चियन, अनि उसको मेरो सासू ससुरा पनि बोर्न क्रिस्चियन, ऊ त थर्ड जेनेरेसनको। त्यो बेलामा अवस्था कस्तो हुन्थ्यो? कसैको नयाँ लुगा हुन्थेन। नयाँ लुगा लगाउनु बित्तिकै न्यू पिन्च भन्थ्यो होइन। यहाँ भन्छ भन्दैन, कसैले भन्छ नयाँ कपडा लाएर आएछ भनेर भन्दैन। तर नेपालमा जो सबैलाई थाहा हुन्थ्यो यसले नयाँ कपडा लाएछ भनेर, किनभने सबैले पुरानो लगाएको हुन्छ। त्यो बेलामा सबै गरिबीको कारणले गर्दाखेरि मेरो मम्मीले भन्नुभएको, भुटानमा हामीलाई लुगा कस्तो लगाइदिनु भयो मम्मी भनेको, हाम्रै गुनुङ च्यातेर त्यसलाई हातले सिलाएर लगाइदिन्थ्यौँ भन्नुभयो। अनि ओहो, त्यो बेलामा त्यस्तो अवस्थाहरू थियो। अनि जब पुरानो लुगा हुन्छ नि, हेर्नुहोस् है, पुरानो लुगा हुन्छ नि, कुनै ठाउँ च्यातिन्छ, अनि त्यो बेलामा हामी टालो लगाउँछौँ, स्टिकर भन्छ, टालो लगाउँछौँ होइन, टालो लगाएर हामी सिलाउँछौँ। यदि नयाँ लुगा नयाँ छ, अलिकति च्यातेको छ भने नयाँ टालो लायो भने फाट्दैन। तर लुगा नै सबै मक्केको छ होइन, यसो हान्नु च्यातिन्छ, यसो हुनुभयो च्यातिन्छ भने त्यसमा नयाँ टालोको कपडा लगाउनुहोस् त के हुन्छ भन्नुहोस् त? च्यातिन्छ फेरि। त्यही भएर बाइबलले यहाँ के भन्दैछ भने, प्रभु येशू आफैले भन्दै हुनुहुन्छ यहाँनिर, यदि हामीले पुरानो लुगामा नयाँ टालो हामीले लगायौँ भने त्यो टालो के हुन्छ? फाट्छ, अनि त्यो फटाइ चाहिँ झन् मजाले फाट्छ। हेर्नुहोस् है, प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ भने, यदि हाम्रो हृदय पुरानो छ भने नि, भनेको पुरानो सोच, अझै पनि पुरानो मन, यो मनले छुटकारा पाएको छैन, सोच्दा पुरानै पाराले सोच्छ, परमेश्वरको वचनलाई पनि खालि धार्मिक हिसाबले पुरानै तरिकाले लान्छ होइन, आफ्नै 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 संस्कारतिर लान्छ, अनि आफ्नै सोच र विचार फिलोसफी सबै वचनलाई प्रयोग गर्छ, अनि पुरानै कुरा गर्छ भने बाइबलले प्रभु येशूले भन्दै हुनुहुन्छ नयाँ टालो टाल्न सक्दैन। अनि प्रभु येशूले अर्को कुरा भन्दै हुनुहुन्छ यहाँ 22मा, कसैले नयाँ नयाँ दाखमत पुरानो छालाको मसकमा हाल्दैन। त्यो समयमा के थियो भने जब दाखमत बोक्दाखेरि नि मसकमा बोकिन्थ्यो, अनि त्यो मसक चाहिँ त्यो वाइन स्किन चाहिँ कस्तो कस्तो हुन्छ भने छालाले बनिएको हुन्छ। त्यो भएर वाइन स्किन भन्छ। स्किन भनेको छाला, छालाले बनिएको। अहिले त हामी केमा बोक्छौँ? बोतलमा बोक्छौँ, पानी हामी बोतलमा बोक्छौँ। तर त्यो समयमा बोतल थिएन, तर त्यो समयमा के हुन्थ्यो? छालाले बनाएको एउटा भाँडा हुन्थ्यो। अनि यदि त्यो छाला नयाँ छ भने नि, माथिबाट नयाँ दाखमत लगाइयो भने त्यो दाखमत अडिन्छ। तर यदि पुरानो छाला छ भने, जब छाला पुरानो हुन्छ, पुरानो छाला के हुन्छ थाहा छ? फुट्छ, हो कि होइन आपा? फुट्छ। अनि जब फुट्छ नि, फुट्दाखेरि आफै चुने हुन्छ। दाखमत लगाउनु भयो भने त्यहाँबाट चुन्छ। अनि प्रभु येशूले के भन्दै हुनुहुन्छ? नयाँ दाखमत चाहिँ नयाँ भाँडामा लगाउनु पर्छ। अब न्यू वाइन स्किनको प्रभु येशूले कुरा गर्दै हुनुहुन्छ। प्रभु येशूले नि हाम्रो जीवनमा हरेक समयमा उहाँले नयाँ दाखमत लगाउन चाहनुहुन्छ। यो न्यू वाइन स्किन भनेको के हो? यसको अर्थ नयाँ अभिषेक, नयाँ आशिष, नयाँ कृपा, नयाँ अनुग्रह, हरेक कुरा नयाँ परमेश्वरले तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। तर समस्या के भयो थाहा छ? लाउनु त उहाँले लाउनुहुन्छ, तर थाप्ने भाँडो के छ? पुरानो छ। लायो चुयो, लायो चुयो, काम स्यापको ट्याप। बुझ्दै हुनुहुन्छ? परमेश्वरले एभ्री डे, एभ्री सेकेन्ड परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो कृपा उहाँले हामीमा देखाउनुहुन्छ। आशिषहरू स्वर्गीयबाट हरेक सेकेन्ड बर्सिरहेको हुन्छ। तर थाहा छ, हाम्रो थाप्ने भाँडोमा समस्या छ। त्यो थाप्ने भाँडो के छ? फुटेको छ, पुरानो छ, अनि त्यहाँबाट चुहिएको चुहेको गर्छ। तर यदि हाम्रो हृदय सफा छ, यदि हाम्रो हृदय कन्साइन सफा छ, यदि हाम्रो हृदय नयाँ कुरा, राम्रो कुराले भण्डार गरेको छ भने ती सबै कुराहरू हामी प्राप्त गर्छौँ। आज समस्या परमेश्वरमा छैन। आज समस्या हाम्रो भाँडामा छ। हृदयको भाँडा कस्तो छ? पुरानो कुराले तपाईँको हृदयको भाँडा अहिले पनि छ भने नि प्रिय, परमेश्वरले राख्नुहुन्न। अब पुरानो कुरालाई हामीले भुल्नु पर्यो, बितेको कुरालाई हामीले भुल्नु पर्यो, उहिलेको कुरालाई हामीले विचार गर्नु भएन। कहिले पनि सम्झना नगर्नुहोस्। यसले यस दिन, यो समय, यो घडी यस्तो गरेको थियो, म कहिले पनि बिर्सिँदैन। कहिले नभन्नुहोस्। त्यो कुरालाई के गर्नुहोस्? बिर्सिदिनुहोस्। तपाईँको हृदय परमेश्वरले असल भण्डारको निम्ति उहाँले सृष्टि गर्नुभएको छ। जुन कुरा सृष्टिमा परमेश्वरले तपाईँको हृदय बनाउनु भयो, अहिलेसम्म ख्रिस्टमा पनि त्यो हृदय तपाईँलाई सधैँ राख्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष वर्षाउन चाहनुहुन्छ। आमेन। आशिष वर्षाउन चाहनुहुन्छ। म जहिले पनि तपाईँलाई भन्छु, जब हामीले नि एउटा कुरा मण्डलीमा समस्या, मण्डलीमा मात्र भन्दिनँ या संसारमा या जुनै कुरामा, जब मान्छेले त्यो इगो ल्याउँछ नि, नेगेटिभ इगो जब मान्छेले क्यारी गर्छ नि, जब मान्छेले एक अर्काप्रति दुश्मनीको भावना रच्छ नि, ती सबै कुरो अक्षमादानको कारणले गर्दा आएको, क्षमादान दिन नसक्ने हृदयले आएको। अनि जब हामी कोही व्यक्तिलाई हामी क्षमा दिँदैनौँ, क्षमा नदिने व्यक्तिले तितोपना बोकेको हुन्छ। हिब्रू पुस्तक 12:15 तपाईँले हेर्नुभयो भने बाइबलले के भन्छ भने तितोपनाको चाहिँ जरा हुन्छ, अनि त्यो जरा चाहिँ फिजिन्छ, गाडिन्छ। हेर्नुहोस् है, यदि तपाईँ कोही व्यक्तिसँग तपाईँको मिसअन्डरस्ट्यान्डिङ भयो कारणवश, होइन, सायद केही कुराले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ, एक अर्कामा अबुझको कुराहरू भयो, अनि त्यस पछाडि केही कुराहरू भयो जुन कुराले गर्दाखेरि चाहिँ तपाईँ मिल्न सक्नु भएन। कहिले पनि कसै व्यक्तिहरूसँग केही कुरा त्यस्तो भयो भने नि त्यो कुरालाई तपाईँले लामो समय नराख्नुहोस्। एउटा बिरुवा रोप्नुहोस् त, जब तपाईँले लामो समय राख्नुहुन्छ त्यसको जरा तलसम्म गाडिन्छ। समय छँदा त्यसलाई हामी उखाल्यौँ भने त्यो उखाल्न सक्छौँ, तर यदि समय धेरै गयो, बढ्यो भने त्यसलाई हामी उखाल्न सक्दैनौँ। सम्बन्ध पनि, यदि सम्बन्धमा पनि केही कुरा त्यस्तो भयो भने नि त्यसलाई लामो समय नराख्नुहोस्। उदाहरणको लागि श्रीमान श्रीमतीमा ठाकठाक ठुकठुक पर्छ, यदि ठाकठाक ठुकठुक परेन भने केही कुराको निचोड र निर्णय आउँदैन। मैले भन्नु चाहेको चाहिँ के भने लामो समय नरिसाउनुहोस्। मेरो बानी अलिकति नराम्रो छ, यदि श्रीमतीसँग अलिकति केही कुरा पऱ्यो भने म चाहिँ त्यति धेरै अलिक लामो समय म बोल्दिनँ, तर ऊ चाहिँ चाँडो आउँछ, त्यो उसको बानी राम्रो छ।
कोही कोही केटा त्यस्तो हुँदो रहेछ, तर त्यस्तो हुनु राम्रो होइन। I'm sorry भन्नुपर्छ। किन म सरी भन्दिनँ? किनभने त्यो घटनामा मेरो गल्ती हुँदैन, उसको हुन्छ, त्यही भएर म अलिक एकछिन बस्छु। तर ऊ छिट्टो उसले सरी फिल गर्छ। तर यदि मैले चाहिँ केही गरेँ भने, गल्ती मेरो भयो भने एकैछिन म सरी भन्छु। तर सरी भन्दा पनि उसले सरी भन्यो भने म छिटो एक्सेप्ट गर्छु, तर छिटो भन्नाले अलिकति टाइम लाग्छ। अनि मैले सरी भन्यो भने उसले अलिक धेरै टाइम लाग्छ। तर यो कुरामा हामी चेन्जेस हुनुपर्छ। त्यही भएर सम्बन्धमा पनि कोही बेला परिवारमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अड्डा अड्डा बोल्दिनँ, सुनको बकस खोल्दिनँ भन्थ्यो कि पहिले हामी साथीहरू जिस्केर जिस्केर तँसँग म बोल्दिनँ भन्थ्यौँ। एक दिन बोल्दैन, दुई दिन बोल्दैन, तिन दिन बोल्दैन, महिना त्यहाँदेखि त बोलेको भए कहिले बोल्दैन, ड्यास भन्थ्यो कि हामी ड्यास भन्थ्यो, त्यहाँदेखि बोल्दैन। तर एकछिन पछाडि गएर आ के पनि होइन, माइन्ड नगर, के साथी आओ भन्ने बित्तिकै फेरि सम्बन्ध कायम भइहाल्थ्यो। त्यही भएर तितोपनाको के हुन्छ अरे? जरा गाडिन्छ। त्यही भएर हामीले कहिले पनि कोही व्यक्तिहरूसँग त्यस्तो भयो भने प्लिज सरी फिल गर्नुपर्छ। म सरी भन्दिनँ पास्टर जोसेफ, मेरो गल्ती होइन। एउटा कुरा म भनौँ, यदि तपाईँसँग पवित्र आत्माको फल छ भने फल लागेको नि रुख जहिले पनि झोक्नुपर्छ। तपाईँ झोक्नुहोस्, I'm sorry भन्नुहोस्, बुझ्दै हुनुहुन्छ? अनि सम्बन्ध तपाईँको झन् गाढा र प्रगाढ हुन्छ। Praise the Lord. अनि हिब्रूको पुस्तकले के भन्छ भने जब तितोपना जब जरासम्म गाडिन्छ नि, त्यसले धेरैलाई अशुद्ध बनाउँछ। हेर्नुहोस् है, त्यसले के बनाउँछ अरे? धेरैलाई अशुद्ध बनाउँछ अनि परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित गराउँछ। सुन्नुहोस् प्रिय, जब तितोपना कोही व्यक्तिले बोक्छ नि, तपाईँ भन्नुहुन्छ ल, म त्योसँग बोल्दिनँ, म त्यसलाई क्षमा दिँदिनँ, त्यसको गल्ती। तर यहाँ बाइबलले के भन्छ थाहा छ? जब तितोपना जरासम्म गाडिन्छ नि, त्यसले एकजनालाई भन्दैन, कतिजनालाई? धेरैजनालाई त्यसले के पार्छ अरे? अशुद्ध पार्छ र परमेश्वरबाट आएको अनुग्रहलाई पनि त्यसले वञ्चित गर्छ। उदाहरणको लागि यो मण्डलीमा दुईजनाको अमेल छ, एक अर्कामा देखिसक्दैन, झगडा भयो, अलिअलि परिवार हो झगडा हुन्छ, तर एकले अर्कालाई क्षमा दिँदैन भने नि उनीहरू दुईजनालाई मात्रै पिर्दैन त्यो कुराले, तर धेरैलाई अशुद्ध बनाउँछ, दूषित बनाउँछ। बुझ्दै हुनुहुन्छ? के बनाउँछ अरे? धेरैलाई दूषित बनाउँछ। कृपया गरी मण्डलीमा यदि त्यस्तो कुराहरू छ भने, यदि तपाईँ प्रभुमा परिपक्व, यदि प्रभुमा पवित्र आत्माको फल तपाईँमा छ भने त्यो कुरा हामीले मिलाइहाल्नुपर्छ। पास्टर जोसेफ, यो कुरा म सक्दिनँ मिलाउनको लागि। पावलले के भन्छ? हेर, तिमीहरू नाति यत्रो सानो सानो कुरालाई, मण्डलीमा घटेको कुरालाई तिमीहरू इन्साफ गर्नु सक्दैनौ भने एक दिन त तिमीहरूले स्वर्गदूतलाई पनि तिमीहरूले इन्साफ गर्नुपर्छ। हेर त तिमीहरू कति महान व्यक्तिहरू छौ, त्यस्तो कुरा नाथे मिलाइहाल, पावलले भन्छ। परमेश्वरको राज्यमा नि जुन स्वर्गदूतले अहिले हामीलाई सुरक्षा दिँदैछ नि, त्यही स्वर्गदूतलाई पनि हामीले तैनमा लाउँछौँ। त्यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ, बुझ्नुभयो? त्यही भएर बाइबलले के भन्छ भने परमेश्वरले जब मानिसलाई बनाउनु भयो नि, उहाँभन्दा अलिकति तल्लो मात्रै बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? त्यो भएर मण्डलीमा यदि त्यस्तो कुराहरू छ भने मिलिहाल्नुपर्छ, नत्र त्यो कुराले मण्डलीमा आउने जति पनि अनुग्रह छ नि, त्यहाँबाट हामी वञ्चित हुन्छौँ अनि हामी मण्डली सबैको निम्ति बाधा हुन्छौँ। त्यति मात्र होइन, तपाईँ भन्नुहुन्छ यो बिख म उसलाई पियाउँछु, तर आफैले पिउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर त्यस्तो पनि हामीले राख्नु हुँदैन। यदि तपाईँसँग छ भने पनि एकतर्फी हामीले क्षमा दिन सक्नुपर्छ। उसले फिल सरी नगरे तापनि I'm sorry तपाईँले भन्नुहोस्, म सक्दिनँ तपाईँ भन्नुहुन्छ। एकचोटि निर्णय गर्नुहोस्, पवित्र आत्माले सामर्थ र शक्ति र उहाँले समय दिनुहुन्छ। जब तपाईँले भन्नुहुन्छ त्यो व्यक्तिले रियलाइज हुन्छ। सबैले भन्नुहोस् त आमेन। शान्तिमा बस्ने प्रयत्न गर, बाइबलले भन्छ। मनमुटाव होइन मण्डलीमा, हामी एउटै परमेश्वरको सन्तानहरू हौँ, हामी छोराछोरी हौँ। हालेलुया। संसारमा बाँच्नु चाहिँ कति हुन्छ? तपाईँ कति बाँच्नुहुन्छ? त्यो बाँचिन्जेल हामी एकअर्कामा मेलमिलापमा बस्नुपर्छ। बाइबलले भन्छ, प्रभु येशूले भन्नुभयो, धन्य तिनीहरू, धन्य धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। यदि तपाईँ मेलमिलापको जीवन, रिकन्सिलिएसनको जीवन तपाईँमा छ भने तपाईँ साँच्चै परमेश्वरको छोराछोरी हुनुहुन्छ। एकअर्कामा उहाँहरू ठाकठाकटुकटुक भयो भने बिचमा मध्यस्थ तपाईँ बसिदिनुहोस् र मिलाउनुहोस्। तपाईँ हेर्नुहोस् त कति धन्यको हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कृपा र उहाँले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। विगतको कुरा हामीले के गर्नु पर्यो रे? भुल्नु पर्यो। जबसम्म हामी विगतको कुरा भुल्दैनौँ नि, यहाँ हेर्नुहोस् त, विलापको पुस्तकले के भन्छ? नेक्स्ट हामी जाउँ त। विलाप 3:22 र 23 के भन्छ भने, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएको छैनौँ, उहाँका कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, उहाँको विश्वास त महान छ। यो विलापको पुस्तक चाहिँ यिर्मिया अगमवक्ताले लेखेको। यसको पृष्ठभूमि तपाईँले यदि बुझ्नुभयो भने यो समय कतिखेर लेखिएको थियो भने, जब बेबिलोनलाई नि, बेबिलोन साम्राज्यले नबूकदनेसरको समयमा यहूदाले जब पाप गर्यो, त्यस पछाडि बेबिलोन साम्राज्यले क्याप्टिभिटीमा लगेको थियो। क्याप्टिभिटी भनेको चाहिँ उनीहरूले उजाड अवस्थामा लगेको थियो, उनीहरूले बन्धक बनाएर लगेको थियो। त्यो बेलामा धेरैजनालाई बेबिलोन साम्राज्यले मारेको छ, कतिलाई छाड्यो, अनि छाडेकोलाई फेरि बेबिलोन साम्राज्यले एउटा कैदीको रूपमा आफ्नो साम्राज्यमा, आफ्नो देश, अहिलेको वर्तमान इराक देशमा तिनीहरूलाई लगेको छ। त्यो बेलामा दानियलको घटना तपाईँले पाउनुहुन्छ, सद्रक मेशक र अबेदनगोको घटना तपाईँले पाउनुहुन्छ। त्यो बेलाको घटना हो। अनि त्यो समयमा के थियो भने यहूदामा ठुलो पाप थियो, अधर्महरू थियो। त्यस कारणले परमेश्वरले उनीहरूलाई नै एउटा नियुक्त, बाइबलले के भन्छ, मेरो जन भनेर घोषणा गरेको छ। अन्य जातिलाई पनि हेर्नुहोस् है, परमेश्वरले मेरो जन भनेर घोषणा गर्नुभएको छ। अनि परमेश्वरले आफ्नो क्रोध उनीहरूमा वर्षाउनु भयो। तर आफ्नो क्रोध वर्षाए तापनि नि प्रिय, पुरानो नियममा तपाईँले जब परमेश्वरको नेचर, स्वभावहरू तपाईँले हेर्नुहोस्, हेर्नुहुँदाखेरि परमेश्वरको क्रोध तपाईँले देख्नुहुन्छ, परमेश्वरको इन्साफ तपाईँले देख्नुहुन्छ। तर क्रोध र इन्साफको बिचमा पनि तपाईँले कहिले उहाँको प्रेम गहिराइमा देख्नुभएको छ? छ नि। हामी परमेश्वरलाई क्रोध मात्रै देख्छौँ होइन पुरानो नियममा। तर विचार गर्नुहोस्, यदि सायद परमेश्वरको क्रोध इजरायलीमाथि, सारा इजरायलीमाथि दन्केको भए नि उहाँले भस्म गर्नु सक्नुहुन्थ्यो। तर सुन्नुहोस्, परमेश्वरको प्रेम, परमेश्वरको कृपा इजरायलीमाथि रहेको कारणले गर्दाखेरि नि परमेश्वरले उनीहरूलाई बचाउनु भयो। समयको पूर्णतामा फेरि इजरायलीहरूलाई आफ्नो देश इजरायलमा परमेश्वरले फर्काउनु भयो र जति पनि भग्नावेश भएको स्थानहरू थियो नि ती सबै उहाँले पुनर्स्थापना गरिदिनु भएको छ। परमेश्वर महान हुनुहुन्छ प्रिय। उहाँको महान प्रेमको कृपाको कारणले गर्दा, प्रेमको कारणले गर्दा हेर्नुहोस् त, हामी भस्म भएका छैनौँ। अनि यहाँनिर त्यसले भन्छ, हरेक बिहान उहाँको कृपा नयाँ हुँदछ। Every morning his mercy is new. हरेक बिहान के हुन्छ? उहाँको कृपा नयाँ हुन्छ। उहाँको कृपा के हुन्छ अरे प्रिय? हरेक बिहान नयाँ हुन्छ। हिजोको कुरा बितेको जति पनि थियो त्यो कुरा भुलिदिनुहोस्। त्यो कुरा सायद नगर्नुपर्ने थियो, मैले गरिपठाएँ। तपाईँले रिग्रेट गरेर, आफूलाई पछुतो गरेर त्यो दिन फेरि फर्केर आउँदैन। तर एउटा कुरा म तपाईँलाई ग्यारेन्टी दिन्छु, उहाँको कृपा हरेक दिन नयाँ हुँदछ। आमेन, हालेलुया। त्यो कुरालाई बिर्सिदिनुहोस्, त्यो कुरालाई भुलिदिनुहोस्। बाइबलले पनि भन्छ, परमेश्वरले भुल्नु भएको छ। जस्तो पूर्वदेखि पश्चिम जति टाढो छ तेरो अधर्महरू मैले हटाइदिएको छु। परमेश्वरले सफा गरिदिनु भएको छ, हटाइदिनु भएको छ भने त्यो कुराहरू हामीले त्यो कुरा हामी सम्झना नगरौँ, त्यो कुरालाई हामी बिर्स्यौँ, बितेको कुरालाई हामी भुलिदिउँ। तर बाइबलले भन्छ हरेक बिहानी उहाँको कृपा नयाँ हुँदछ। एड्रिन देवनको गाना मलाई एकदमै मनपर्छ। फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदैन समय, त्यो ठिकै हो, तर फर्की आउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उहाँको प्रेममा। आमेन। बगेको खोला फेरि फर्केर आउँदैन, बितेको समय फेरि त्यो फर्केर आउँदैन, हानेको बन्दुकको गोली त्यो फेरि फर्केर आउँदैन। तर एउटा कुरा बाइबलले ग्यारेन्टी दिन्छ, उहाँको कृपा फर्केर आउँछ। त्यो कृपाले जुन त्यो दिन तपाईँले गल्ती गर्नुभएको थियो, गल्ती गरेको कारणले गर्दाखेरि तपाईँले ठुलो विनाश भोग्नु पर्यो, डिजास्टर तपाईँले भोग्नु पर्यो। तपाईँको निर्णयको कारणले गर्दाखेरि, त्यो दिनको कारणले गर्दा आज तपाईँ फस्तो गरिराख्नु भएको छ। आजको दिनसम्म तपाईँले भोगिराख्नु भएको छ त्यो दुःख। तर एउटा कुरा म तपाईँलाई भन्छु, उहाँको ऋतु, उहाँको कृपा हरेक दिन नयाँ हुन्छ। अब तपाईँले बिर्सिदिनुहोस्, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ उहाँले। आमेन। तपाईँको जीवनमा नयाँ काम उहाँले गर्दै हुनुहुन्छ। छोडिदिनुहोस् जस्तो जसको कुराहरू थियो हिजोको दिन, तपाईँको जीवन, तपाईँको क्यारेक्टर हिजोको दिन कस्तो थियो त्यो कुरा सबै बिर्सिदिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई कृपा गर्नुहोस्, तपाईँको नयाँ कृपाले मेरो जीवनलाई ढाक्नुहोस्। जब परमेश्वरको कृपा तपाईँको जीवनमा आउँछ नि, त्यो कृपा हिउँ बनी आउँछ प्रिय। जब आकाशबाट हिउँ खस्छ नि, जमिनमा रहेको सानो लिली फुललाई पनि त्यसले मार्दैन। एक पछि अर्को, सायद यदि हिउँ चाहिँ उहाँको कृपा चाहिँ ढुङ्गा बनी खसेको भए आज सबैको टुटुल्का हुन्थ्यो होला, गाडी फुट्थ्यो होला, घर कस्तो हुन्थ्यो होला। तर उहाँको कृपा हेर्नुहोस् त, हिउँ बनी झर्दछ। आमेन। सुन्दर हेर्नुहोस् उहाँको कृपा कति छ तपाईँको जीवनमा। हिजोको जीवन तपाईँको जस्तो भए तापनि प्रिय, उहाँको कृपाको कारणले गर्दाखेरि ख्रिस्टमा तपाईँको भविष्य उज्जवल छ। आमेन। अनि यहाँ हेर्नुहोस् त, हरेक बिहान उहाँको कृपा यदि नयाँ हुँदछ भने, अघि यशायाहको पुस्तक 43 भन्छ नि, जबसम्म तपाईँले पुरानो र बितेको कुराहरू तपाईँले भुल्नुहुन्न र विचार गर्नुहुन्न नि, तबसम्म परमेश्वरले नयाँ काम, हेर म तिमीहरूको जीवन नयाँ काम गर्दछु। त्यो नयाँ काम के हो? मरुभूमिमा म बाटो बनाउँदैछु, सुक्खा जमिनमा खोला होइन, खोलाहरू म बगाउँदैछु। जीवन कस्तो छ तपाईँको? मरुभूमि छ। जीवन कस्तो छ तपाईँको? जहाँ तपाईँले बाटो देख्नुभएको छैन। मरुभूमिमा बाटो हुँदैन, जहीँ पनि बल्लै बल्ल हुन्छ, कहीँ हरियो देख्नुहुन्न। लाइफ तपाईँको त्यस्तो छ। परमेश्वरले भन्दैन, हेर तिमीले बुझ्दैनौ, यदि त्यो कुरा तिमीहरूले भुलिदियौ भने म मेरो कुरा गर्नेछु। त्यो भएर परमेश्वरको काम परमेश्वरलाई गर्नु दिनुहोस् र तपाईँको काम आफूले गर्नुहोस्। मेरो काम के हो? पुरानो र विगतको कुरा जति पनि नराम्रो छ नि, अधर्म र पापको या हरेक परमेश्वरलाई मन नपर्ने, मलाई पनि देख्दै सुन्दै मन नपर्ने कुरा, ती सबै विचार नगर्नु पर्यो, ती भुलिदिनु पर्यो। अनि परमेश्वर हेर, अब म तिमीहरूको जीवनमा मरुभूमिमा म बाटो बनाउँदैछु। जीवन सुख छ आत्मामा पनि, त्यति मात्र होइन, शरीरमा पनि सुखै सुख। केही उम्रेको देख्नुहुन्न, हरियो सबै डामाडोल छ। उहाँ भन्दै हुनुहुन्छ, म खोला होइन तर खोलाहरू म बगाउनेछु। आमेन। खोलाहरू म बगाउनेछु। परमेश्वरको कृपा सुन्नुहोस् प्रिय, हरेक बिहान नयाँ हुन्छ। मान्छेले हामीलाई सम्झना गराउँछ, तर परमेश्वरले हामीलाई सम्झना गराउनुहुन्न। तर जब उहाँले आफ्नो उपकार र भलाइले त्यो कुरालाई ढाक्नुहुन्छ, उहाँको कृपा देखाएर नि, त्यो कुरा जीवनमा हामी कहिले पनि सम्झिँदैनौँ। यो मन के हो? परमेश्वरले दिनुभएको। मानिसहरूको मन के हो? उहाँले दिनुभएको। त्यही मन परमेश्वरले दिनुभएको भने उहाँसँग सम्झाउने पनि शक्ति छ र उहाँसँग भुलाउने पनि शक्ति छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरसँग शक्ति छ। जीवन केही बिग्रेको छैन। तपाईँ अहिले यहाँ हुनुहुन्छ नि, ठिक हुनुहुन्छ, केही बिग्रेको छैन। अरूले देख्छ होला नराम्रो, तर परमेश्वरको दृष्टिमा तपाईँ राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ। तर एउटा कुरा आजको दिन विश्वास गर्नुहोस्, प्रभु हरेक बिहान तपाईँको कृपा नयाँ हुँदछ, मलाई कृपा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्। तपाईँले भन्नुहोस् त, दिनदिनै परिवर्तन भएको तपाईँलाई आफै थाहा हुँदैन, दिनदिनै असल मान्छे भएको तपाईँलाई थाहा हुँदैन, दिनदिनै असल श्रीमती भएको तपाईँलाई थाहा हुँदैन, दिनदिनै तपाईँ फर्स्ट आएको तपाईँलाई थाहा हुँदैन। कारण किन? उहाँको कृपा हिउँ बनी झर्दछ, कसैलाई थाहा हुँदैन। अहिले बाहिर हिउँ परिरहेको छ, ढाङ्दा र डुङडुङ यहाँ गरेको छैन। जब हामी परिवर्तन हुन्छौँ नि उहाँको कृपाले, हामी आफैलाई थाहा हुँदैन। त्यतिसम्म उहाँको सामर्थ्य शक्तिले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। लास्ट पद हामी यशायाह 61 जाउँ। यशायाह 61 3 र 4 भन्छ, सियोनमा विलाप गर्नेहरूलाई, अघि हामी विलापको पुस्तक हेऱ्यौँ, अहिले फेरि विलाप। विलाप भनेको के थाहा छ? जब केही कुरा घट्छ नि हामी विलाप गरी पठाउँछौँ, त्यो नआउनु पर्ने थियो, मैले त्यस्तो नगर्नु पर्ने थियो।
सियोनमा विलाप गर्ने, यहाँ सिनाईमा भन्दैन। यदि सिनाईमा भनेको भए व्यवस्थामा हुने थियो, तर सियोन भनेको चाहिँ जहाँ चाहिँ परमेश्वरको वासस्थान हो, त्यो चाहिँ अनुग्रह हो। आमेन। अब हेर्नुहोस् है, हिब्रू 12मा तपाईँले पाउनुहुन्छ सिनाई र सियोनको अर्थ तपाईँले पाउनुहुन्छ। अहिले हामी सिनाई पर्वतमा छैनौँ, आज हामी कुनमा छौँ? सियोन पर्वतमा हौँ। अनि यहाँ बाइबलले भन्छ सियोनमा विलाप गर्नेहरूलाई, तपाईँ अनुग्रहमा हुनुहुन्छ र पनि तपाईँको जीवन बिग्रेको छ, तर बाइबलले भन्छ सियोनमा विलाप गर्नेहरूलाई खरानीको साटा सुन्दरताको मुकुट, शोकको साटा आनन्दको तेल, निराशा मनको साटा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताको फाटाहरू तिनीहरूलाई कलाइनेछन्। तिनीहरूले पुरानो भग्नावेश पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावेश भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। प्रोफेटिकली स्पिकिङ हामी के बुझ्न सक्छौँ भने पुरानो भग्नावेश पुस्तौँदेखि भनेको कतिजनाको परिवारलाई भनेको छ नि, यसको हेर न पृष्ठभूमि पहिलेदेखि नै राम्रो छैन, अहिले पनि राम्रो छैन, कतिले तपाईँलाई भन्छ। तर हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ। अबको दिनदेखि जति भयो त्यो पास्ट हुने छैन, तर अबको जीवन चाहिँ तपाईँको ख्रिस्टमा राम्रो हुनेछ। मान्छेको निम्ति तपाईँ एकदम सुनाम तपाईँको जीवनमा हुनेछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। मलाई के भन्थ्यो, हाम्रो फ्यामिलीलाई के भन्थ्यो, हाहा बौलाको छोरा, मतुवा, गजडी, केही न केही समाजमा यस्तो भएको। तर जब परमेश्वरले मलाई राइज अप गर्नुभयो, उठाउनुभयो, त्यहाँ त्यो दिनदेखि मेरो सबै भग्नावेश, सबै बिग्रेको कुरा, तहस न रन आउट, हरेक कुराहरू बिग्रेको कुराहरू फेरि परमेश्वरले पुनर्निर्माण गरिदिनु भयो। आज हामीलाई हेरेर हाम्रो सायद अतीत त्यस्तो थिएन होला, मानिसलाई लगाइदिनु भएको छ परमेश्वरले। कोही मान्छे बिग्रेर नि राम्रो हुन्छ नि, त्यसमा नि एउटा गवाई सुन्दर देखिन्छ, तर सुध्रेर बिग्रियो भने त्यो गवाई दुर्गन्ध देखिन्छ। हो कि नै भन्नुहोस् त? यहाँ बाइबलले के भन्छ? फेरि पुनर्निर्माण गर्नेछु। तपाईँको जीवन उहाँले पुनर्निर्माण गर्दै हुनुहुन्छ। अब फेरि तपाईँ भन्दै हुनुहुन्छ, पास्टर जोसेफ, यता हेर्छु, पूर्व हेर्छु, पश्चिम हेर्छु, कोही बेला यसो घुमेर हेर्छु, तल हेर्छु, माथि हेर्छु, छैन, छैन पास्टर जोसेफ, हुँदैन। खरानीको साटा सुन्दरताको मुकुट, एसेस इन्टु ब्युटी भनेको, he turns ashes into beauty. Ashes भनेको थाहा छ? खरानी भनेको थाहा छ? केही कुरालाई तपाईँले जलाउनुहोस्, खरानी हुन्छ। एउटा काठ जलाउनुहोस्, खरानी हुन्छ। यो पोडियम जलाउनुहोस्, खरानी हुन्छ। जेसुकै जलाउनुहोस्, खरानी हुन्छ। त्यसमा कुनै पनि अस्तित्व हुँदैन। म तपाईँलाई काठ, म तपाईँलाई आइफोन जलाएर ल्याउँछु, खरानी, यो के हो, यो के थियो भन्दाखेरि तपाईँले बताउन सक्नुहुन्न, कसलाई थाहा हुँदैन। It is ashes, यो खरानी हो। तर के को खरानी थाहै छैन, तर परमेश्वरलाई थाहा छ। उहाँले खरानीको साटा सुन्दरताको मुकुट पहिराइदिनुहुन्छ। तपाईँको लाइफ खरानी भएको छ, खरानी भएको छ, ठिकै छ, केही पनि छैन, केही पनि छैन, तर उहाँले सुन्दरताको मुकुट उहाँले पहिराइदिनुहुन्छ। जीवन एकचोटि दिएर त हेर्नुहोस् प्रभुको हातमा, जीवन एकचोटि दिएर त हेर्नुहोस् प्रभुलाई। तपाईँको जीवन जसोसुकै भए तापनि उहाँको हातमा त दिनुहोस्, उहाँले सुन्दर बनाउनुहुन्छ। आमेन। अनि के भन्छ? शोकको साटा आनन्दको तेल, अभिषेक, शोक। प्रियजन गुमाउनु भयो, शोकित हुनुभयो, दुःख लाग्यो, तर उहाँले आनन्दको तेल, आनन्दको तेल, the oil of gladness उहाँले पहिराइदिनुहुन्छ। त्यति मात्र होइन, के भन्छ? निराशा मनको साटा प्रशंसाको पोसाक। यहाँ हेर्नुहोस् है, पोसाक सबैले देख्छ। के गर्छ? पोसाक सबैले देख्छ। तपाईँ भित्र निराशा हुनुहोस् न, तपाईँको अनुहारले देख्छ हौ, नलुकाउनुहोस्, अनुहारले देख्छ। अरे के हुँदैछ हौ पारा छेपारा, कस्तो हुँदैछ हौ पारा छेपारा, अनुहारले देख्छ, लुकाउन सक्दैन। त्यो भएर वस्त्र पोसाक हामी लुकाउन सक्दैनौँ, बुझ्नुभयो? त्यो भएर मान्छेले देख्छ, तर बाइबलले भन्छ निराशाको साटो के हो रे? प्रशंसाको पोसाक। वाह, परमेश्वरले तपाईँ यति निराशा हुनुहुन्छ, तर एक दिन परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ प्रशंसा गर्ने। आमेन। उहाँलाई धन्यवाद दिने व्यक्ति तपाईँलाई उहाँले बनाउँदै हुनुहुन्छ। फेरि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी नयाँ वर्षमा प्रवेश गरेको छौँ, काइनसमा हामी प्रवेश गरेको छौँ। तपाईँको अगाडि परमेश्वरले राम्रो दिनहरू राख्नुभएको छ। आमेन। राम्रो दिन। तर म तपाईँलाई यति नै भन्छु, राम्रो दिन देख्नु छ भने हृदयको नराम्रो कुराहरू सबै येशूको नाममा हटाइदिनुहोस्। आज तपाईँ नयाँ मान्छे बन्नुहोस्, नयाँ व्यक्ति बन्नुहोस्। आमेन, हालेलुया। क्षमा दिनुहोस् अरूलाई, पुरानो कुरा भुलिदिनुहोस्, त्यो विचार नगर्नुहोस्, इक नलिनुहोस्, त्यो तपाईँको लागि बिख बनिन्छ। आमेन, प्रेज the lord. राम्रो क्रिस्चियन बन्नुहोस्, प्रभुमा राम्रो अगाडि बढ्नुहोस्। पास्टर, यसपालि के हो तपाईँको थेम अफ इयर? परमेश्वरले तपाईँलाई के भन्नुभयो? यसपालि मलाई परमेश्वरले केही भन्नु भएन। के भन्नुभयो? एउटै कुरा भन्नुभयो, यो समय, यो वर्षदेखि उता त सधैँ मेरो नजिक आइज। बोल्नुमा एकदम ढिलो गर, सुन्नुमा छिटो मानिससँग, तर मसँग तँ धेरै बोल, उहाँले मलाई भन्नुभयो। अनि तैँले छिट्टो सुन्छस्, उहाँले भन्नुभयो। अब यो समय भनेको हामी प्रभुमा एकदम अगाडि बढ्ने समय आएको छ, प्रभुलाई खोज्ने समय आएको छ। एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो, मैले रोजेको यही हो कि तपाईँको भवनमा म रहन पाऊँ र तपाईँको सुन्दरतालाई म हेरिरहन पाऊँ। परमेश्वरले मलाई यही भन्नुभयो, दाउदले मागे चाहिँ तैँले एउटै कुरा माग। मैले परमेश्वरलाई मागेँ थेम अफ इयर, उहाँले भन्नुभयो एउटै कुरा तैँले माग, मेरो उपस्थितिमा तँ सधैँ आइज। अनि यो हप्ता मैले 4 दिन, 3 दिन आदि 4 दिन लगभग मैले उपवास बसेर परमेश्वरलाई मैले खोजेँ। उहाँले मलाई धेरै आवाजहरू उहाँले मलाई बताउनु भयो, सम्बन्धको बारेमा उहाँले मलाई बताउनु भयो। आमेन। मैले नोएललाई बोलेको, नोएल यहाँ आऊ भनेको। तिमीले सुन्यौ मैले यहाँबाट बोलाउँदाखेरि? सुने, सुनेनौ? हात मलाई हल्लाएको, तर मैले उसलाई बोलाएको, तर उसले सुनेन। तिमीलाई मैले, नोएल यता आऊ, सुन्यौ? अहिले सुन्यौ? नोएल अहिले सुन्यौ है। परमेश्वर एलियासँग कसरी बोल्नुभयो? मधुरो आवाजमा बोल्नुभयो। परमेश्वर नि बोल्नु हुँदाखेरि नोएल यता आऊ भनेर बोल्नुहुन्न। परमेश्वर कसरी बोल्नुहुन्छ अरे? मधुरो आवाज। अघि मैले मधुरो आवाजमा नोएललाई बोलाएँ, तर उसले मलाई के गर्यो? सुन्यो? सुन्यो? सुनेन। तर मैले अहिले फेरि उसलाई, तपाईँले सुन्नु भएन, उसलाई मैले मधुरो आवाजमा बोलाएँ, तपाईँले सुन्नु भएन कसले पनि, तर नोएल तिमीले सुन्यो होइन? सुन्यो। परमेश्वर कसरी बोल्नुहुन्छ? मधुरो आवाजमा बोल्नुहुन्छ। ए यता आऊ भनेर उहाँले बोल्नुहुन्न, तर्सिन्छ, तर्सिन्छ। परमेश्वर त्यसरी बोल्नुहुन्छ। कस्तो रे? मधुरो आवाजमा। अब मैले यहाँबाट मधुरो आवाजमा बोलेँ, तिमीले त्यहाँबाट सुन्नु सक्यौ? सकेनौ। तर तिमीलाई मैले अहिले मधुरो आवाजमा बोलेँ, तिमी मेरो नजिक आए सुन्नु सक्यौ? सुन्नु सक्यौ। त्यस्तै परमेश्वर बोल्न तपाईँसँग चाहनुहुन्छ यो वर्ष, तर उहाँको नजिक जानुहोस्। जसरी नोएल मेरो नजिक आए नि, त्यसै तपाईँ उहाँको नजिक जानुहोस्, अनि उहाँले तपाईँलाई जीवनको रहस्यहरू बताउनुहुन्छ। Thank you Noel, just illustration मात्रै। परमेश्वर यसरी बोल्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? यो वर्ष हामी परमेश्वरलाई खोज्नेछौँ। फेरि उहाँ हराउनु भएको होइन, तर उहाँको उपस्थितिलाई हामी खोज्नेछौँ। अनि आज हामी एनोइन्टिङ सर्भिस, मैले तपाईँलाई जानकारी दिएको थिएँ, एनोइन्टिङ सर्भिस हामी गर्नेछौँ। मैले धेरै स्क्रिप्चरहरू ल्याएको छु, वचनहरू। त्यो वचन घोषणा गरेर आशिषको वचनहरू छ, परिवारको हरेक कुरा प्रोटेक्सन, हरेक कुरा ब्लेसिङहरू छ, मैले ल्याएको छु। त्यो म घोषणा गर्छु तपाईँको जीवनमा। अनि तपाईँको जीवनमा म आजको दिन यो अभिषेक लगाउन चाहन्छु र परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर बी सिरियस, कतै याद नगर्नुहोस्, ध्यान नदिनुहोस्, मग्न हुनुहोस्। तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस्, आफ्नो ठाउँमा उठ्नुहोस्। ल, म तपाईँलाई केही कुरा सुनाउँछु, अनि जुन कुरा चाहिँ आज तपाईँको जीवनमा यो वर्षदेखि तपाईँको हुनेछ, अनि तपाईँले क्लेम गर्नुहोस्, यो मेरो वचन होइन, परमेश्वरको वचन, र उहाँले तपाईँको जीवनमा के काम गर्दै हुनुहुन्छ। यशैया 10:27 भन्छ, It shall come to pass in that day That his burden will be taken away from your shoulder and his yoke from your neck, and his yoke will be destroyed because of anointing oil. त्यस दिन यस्तो यस्तो हुनेछ कि उसको बोझ तिम्रो काँधबाट हटाइनेछ र तिम्रो घाँटीबाट उसको जुवा हटाइनेछ र अभिषेक गर्ने तेलको कारणले त्यो जुवा नाश हुनेछ। बर्डन फ्री, हामी कसरी स्वतन्त्र हुन्छ? सबैले आँखा बन्द गर्नुहोस्, ध्यान गर्नुहोस्, कतै डिस्टर्ब नगर्नुहोस्। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमका उपवास यही होइन र? यशैया 58:6। हे सबै थाकेका र बोझले दाबिएका हो, मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफैमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। मत्ती 11को 28देखि 30सम्म। Healing, physical and emotional healing. के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। याकुब 5को 14-15। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूलाई पट्टी बाँधिदिनुहुन्छ। भजन सङ्ग्रह 147:3। हे सियोनमा विलाप गर्नेहरू, खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराशा मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएका धार्मिकताको फाँटाहरू तिनीहरू कहलाइनेछन्। यशायाह 61:3। परिवारको आशिष, फ्यामिली ब्लेसिङ। तिमीहरूको देशमा कोही गर्भ तुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। प्रस्थान 23को 26। No one shall suffer miscarriage or be barren in your land. I will fulfill the number of your days. तिमीहरूले आफ्नो परिश्रमको फल खानेछौ। आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखका लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रा टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। भजन सङ्ग्रह 128:2-3। That your days and the days of children may be multiplied in the land of which the Lord swore to you, your father, to give them, like the days of heaven above the earth. Behold, children are heritage from the Lord. The fruit of your womb is reward, like an arrow in the hand of warrior. युद्धको हातमा भएका काँड जस्तै तिमीहरूको छोराछोरी हुनेछन्। भित्री आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। व्यवस्था 28को 6। Blessed shall you be when you come in, and blessed shall you be when you go out. तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, बाख्राहरूका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। परमप्रभुले तिमीहरूको ढिकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। व्यवस्था 28:4, 5, 8। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेखे, यी कुरा त्यसले भन्दछ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदका साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। बुद्धिको आशिषहरू। मैले यी बिन्ती गरिरहेको छु कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर महिमाका पिताले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिनुभएको होस्, ताकि तिमीहरूले उहाँको अझ राम्रोसँग जान्न सक। म यो प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा खोलिउन्। जुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनुभयो, जुन चाहिँ उहाँका सन्तानहरूका महिमित उत्तराधिकारीको सम्पत्ति हो, सो तिमीहरूले जान्न सक। म यो प्रार्थना गर्दछु, परमेश्वरको शक्तिको अतुलनीय महानता जो उहाँमा विश्वास गर्ने हामीहरूका निम्ति हो, तिमीहरूले बुझ्न सक र यो शक्ति महान सामर्थ्य हो। सुरक्षाको प्रार्थना र आशिषहरू। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भाग्नेछन्। व्यवस्था 28:4। तिम्रो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्ति हक हो। मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यशायाह 54:7। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखले छोप्नुहुनेछ। उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र तिम्रो पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैली आउने रुडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिनेतर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। भजन सङ्ग्रह 91:3-7। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन। तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। दिउँसोको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्री आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। एकताको प्रार्थना, स्पिरिट अफ युनिटी। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। यूहन्ना 17:11। तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण समर्पित साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। फिलिप्पी 2:2-5। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। एफिसी 4:3। अन्त्यमा हाइप्रिस्टको प्रार्थना, पुजारीले दिने आशिष म तपाईँको जीवनमा यो वर्ष बोल्न चाहन्छु। गन्तीको पुस्तक 6:24-26सम्म। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। The Lord bless you and keep you. The Lord make his face shine upon you and be gracious to you. The Lord lift up his countenance upon you and give you peace.